सावित्रा नामकी एकजना विद्यार्थी उक्त शिक्षकको नजिक आइन्। शिक्षकले सावित्रालाई ब्ल्याकबोर्डमा लेख्न एउटा चक दिनुभयो। शिक्षकले सावित्रालाई आफ्नो जीवनमा महत्त्वपूर्ण रहेका 20 जना मान्छेको नाम लेख्न भन्नुभयो। सावित्राले धेरै बेर सोच विचार गरेर परिवार, आफन्त, छिमेकी र साथीहरूसहित उनको जीवनमा रहेका 20 जना मान्छेको नाम लेखिन्। मनोवैज्ञानिकका उक्त शिक्षकले ती 30 जना मानिसहरूमध्ये कुनै 6 जना मान्छेको नाम मेट्न भन्नुभयो। सावित्राले आफ्ना 6 जना छिमेकीको नाम मेटिदिइन्। त्यसपछि बाँकी रहेका मानिसहरूमध्ये 10 जना मानिसहरूको नाम मेटाउन आदेश आयो। सावित्राले सोच विचार गरेर आफ्ना 10 जना साथीहरूको नाम मेटिदिइन्। यसरी नाम मेटाउने क्रममा जम्मा 4 जना मानिसहरू, आमा, बुबा, श्रीमान, छोरा मात्र बाँकी रहे। यहाँसम्म आइपुग्दा सावित्रा तथा कक्षा कोठाका सबै विद्यार्थीहरूले बुझिसकेका थिए कि यो कुनै सामान्य खेल रहेनछ, वास्तविक जीवनसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू हुन् भन्ने बुझिसकेका थिए। त्यसैले कक्षा कोठामा भावुकता, कौतूहलता र शान्ति छाइसकेको थियो। शिक्षकले सावित्रीलाई अझै 2 जना मानिसको नाम मेटाउन भन्नुभयो। आँखाभरि आँसु राख्दै सावित्राले आफ्ना आमा बुवाको नाम मेटाइदिइन्। अब ब्ल्याकबोर्डमा 2 जना मानिसको नाम मात्र बाँकी रह्यो, त्यो श्रीमान र छोरा। शिक्षकले फेरि एकजना मान्छेको नाम मेटाउन भन्नुभयो। यति बेला सावित्राको श्वास रोकिन थाल्यो, मुटु काम्न थाल्यो, हात थरथराउँदै थियो अनि आँखाभरि आँसु राख्दै एउटा नाम मेटिन्, आफ्नो छोराको। मनोविज्ञानका शिक्षकले सावित्रासँग प्रश्न सोधे कि किन जन्म दिएका, दुःख कष्ट गरी हुर्काएका आमाबाबु र आफैले जन्माएका सन्तानलाई छोडेर श्रीमानलाई रोजेको? श्रीमान भनेको त फेरि फेरि अर्को विवाह गर्दा पनि पाइन्छ। आफूलाई जन्म दिएका आमाबाबु अनि आफूले जन्म दिएका सन्तान त पाउन सकिँदैन नि। शिक्षकको यस्तो कुरा सुनेपछि भावनात्मक पीडाबाट बाहिर आउन नसकेकी सावित्राले गम्भीर हुँदै जवाब दिइन्, आमा बाबु भनेको हाम्रो जीवन सकिनुभन्दा धेरै पहिला नै हामीलाई छोडेर जानुहुन्छ। छोराछोरीहरू पनि आफ्नो पढाइ सकेपछि जागिर, व्यवसाय, घरधन्दा वा कुनै कारणले हामीलाई छोडेर आफ्नै जीवन बाँच्न जानेछन्। तर श्रीमान श्रीमतीहरू एक आपसमा दुःख सुखहरूमा साथ दिँदै जीवनको अन्तिम समयमा पनि साथ रहन्छन्। हो, अन्तिम समयमा पनि साथ रहन्छन्।